चार्ज मात्रै 9500 रुपियाँ ढडाइदिनु भएछ। एकै।
डाक्टरले एउटा सुई लगाएको 10,000 लिए जस्तै कार्गो अफिसले 20 किलो सामान पठाउँदा 25-26 किलोको पैसा किन लिन्छन्? नमस्कार साथीहरू, आज म एउटा यस्तो विषयमा कुरा गर्दैछु जुन प्रश्न धेरैले सोध्ने गर्छन्। 20 किलो सामान पठाउँदा कार्गो अफिसले 25-26 किलोको पैसा किन लिन्छ? कतिपयले त सिधै भन्छन् यो त ठगी हो। जसरी केही मानिसहरूले डाक्टरले एउटा सुई लगाएको 10,000 रुपैयाँ लियो भनेर प्रश्न गर्छन्, त्यसरी नै कार्गो कम्पनीले पनि बढी पैसा लियो भन्ने गुनासो गर्ने गर्छन्। तर वास्तवमा यसको कारण के हो? आजको यो भिडियोमा म सकेसम्म विस्तारमा बुझाउने कोसिस गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले कुनै पनि देशमा सामान पठाउनु अघि कुन सामान पठाउनु पाइन्छ र कुन पाइँदैन भन्ने कुरा बुझ्नु आवश्यक हुन्छ। त्यसका लागि आफन्त, साथीभाइ वा कार्गो सर्भिस सेन्टरमा सोधपुछ गरेर मात्र सामान जम्मा गर्नुहोस्। धेरै जस्तो मानिसहरूले आफ्नै घरमा सामान प्याक गरेर कार्गो अफिस पुग्ने गर्छन्, तर धेरै अवस्थामा त्यो प्याकिङ फेरि खोल्नुपर्ने हुन्छ, किनकि कार्गो कम्पनीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सामानलाई पुनः जाँच गरेर आफ्नो तरिकाले प्याक गर्नुपर्छ। सामान हजारौं किलोमिटरको यात्रा गरेर अर्को देश पुग्ने भएकाले सुरक्षित प्याकिङ अत्यन्त आवश्यक हुन्छ। अब मुख्य कुरा बुझौँ। मानौ तपाईँको सामान 20 किलो छ। तपाईँले घरमा तौल गर्दा 20 किलो नै भेटियो, तर कार्गो कम्पनीले सुरक्षा प्याकिङ गरेपछि त्यसमा cartoon, plastic, bubble wrap, tape र अन्य सुरक्षात्मक सामग्री थपिन्छ। त्यसपछि त्यही 20 किलो सामान 25 वा 26 किलोसम्म पुग्न सक्छ। त्यसैले शुल्क बढे जस्तो देखिन्छ। विशेष गरी घिउ, तेल, अचार, चुक, सिसाका भाँडा, प्रेसर कुकर तथा फुट्न वा चुहिन सक्ने सामानहरूलाई धेरै सुरक्षित तरिकाले प्याक गर्नुपर्ने हुन्छ। त्यस्ता सामान वरिपरि धेरै तहको प्लास्टिक ऱ्यापिङ सामग्री र सुरक्षा प्याकिङ प्रयोग गरिन्छ। जति धेरै सुरक्षा त्यति धेरै प्याकिङ सामग्री, जति धेरै प्याकिङ सामग्री त्यति नै तौल बढ्ने सम्भावना हुन्छ। अब अर्को कुरा आउँछ श्रम खर्च। तपाईँको सामानलाई जाँच गर्ने, वर्गीकरण गर्ने, प्याक गर्ने, लोड गर्ने र गन्तव्यसम्म पठाउने प्रक्रियामा धेरै मानिसहरूको मेहनत लाग्छ। त्यसको लागत पनि कार्गो शुल्कमा जोडिएको हुन्छ। त्यसैगरी वेयरहाउस तथा गोदाम खर्च पनि हुन्छ। सामान तुरुन्तै जहाज वा विमानमा चढ्ने होइन, केही समय गोदाममा राख्नुपर्छ। त्यहाँको भाडा, व्यवस्थापन र सुरक्षाको खर्च पनि कम्पनीले नै बेहोर्नुपर्छ। त्यही कारणले शुल्क निर्धारण गर्दा यी सबै पक्षहरू समावेश गरिन्छ। त्यसैले साथीहरू, 20 किलो सामान भए पनि 25-26 किलोको पैसा लाग्यो भन्दैमा हरेक कार्गो कम्पनीले ठगी गरिरहेको हुन्छ भन्ने निष्कर्षमा पुगिहाल्नु चाहिँ हुँदैन। पहिले प्याकिङ, सुरक्षा सामग्री, श्रम खर्च, वेयरहाउस खर्च र तौल कसरी बढ्यो भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। हो, यदि कुनै कम्पनीले स्पष्ट जानकारी नदिई अनावश्यक शुल्क लिन्छ भने त्यसबारे प्रश्न उठाउनु पर्छ। तर सबै कार्गो कम्पनीलाई एउटै नजरले हेर्नु पनि उचित हुँदैन। भिडियोको सुरुवातमा भनेको डाक्टरको कुरा, साँचो कुरा के हो भने डाक्टरले एउटा सुई लगाएको 10,000 रुपैयाँ लिन पाइन्छ कि पाइँदैन भन्ने विषयमा म विशेषज्ञ होइन, यति अवश्य भन्न सक्छु। यदि डाक्टर बन्ने सपना छ भने राम्रोसँग पढ्नुहोस्, मेहनत गर्नुहोस् र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियो लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। नमस्कार, म शिबु थापा।